यस्तो फुलिरहेछ हो, सबै झारेको थियो, सबै मरेछ। अब भारी पनि पुग्यो हो, यसरी हेर्नुहोस् साथीहरू, पानी सोच्दैछु क्या एक बारी चाहिँ। ल हेर्दै गर्नु। Welcome back Lopchan bro vlog. तपाईँ सबै च्यानललाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आजको भिडियो सुरु गर्न गइरहेको छु है, के कसो हुँदो रहेछ तपाईँहरूलाई पनि देखाउने छु। र आजको मौसम भने एकदमै खराब भएर गएको छ। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको भिडियो सुरु गर्न गइरहेको छु है। ल अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुँदो रहेछ है। ल हेरिहाल्नुहोस् है, आज चाहिँ यस्तो खालको चाहिँ दिन है, एकदम खराब दिन, सिमसिम पानी हो, सिमसिम पानी के गर्ने नानी भन्छ नि। र अस्तिसम्म चाहिँ पूजाको टाइममा चाहिँ फुल फुलेन, अहिले चाहिँ यति डरलाग्दो फुल फुलेर गएको छैन। ए ल हेर्नुहोस् परतिर सबैतिर है यस्तो मजाले फुलिरहेको छ फुल। अब किनभने योपालि अलिकति छिटो भयो नि त पूजा, त्यस कारणले गर्दाखेरि चाहिँ अलिक ढिलो भयो फुल फुलाइ है। र शीत पुरा झरेर बाटोहरू यस्तो देख्नुहुँदै होला, यस्तो छ बाटोहरू, शीत पुरै झरिरहेछ, पानी पनि सिमसिम आउँदैछ। केराको बोटमा
यो चाहिँ रातभरि पानी र शीतले गर्दाखेरि कुप्रो परिरहेको छ कि यो चाहिँ तपाईँहरूलाई के हो भनेर सोच्नु हुँदैन होला। यो चाहिँ साग है, साग हेर्नुहोस्, यो अब बिउ बसेको यो चाहिँ एकदम पुरा लट्टै फलिरहेको छ हेर्नुहोस् त यसरी। यो सबै यो चाहिँ मखमली फुल जस्तै छ है हेर्नुहोस् त, तर फुल होइन, यो चाहिँ सागको बोट हो है। यो चाहिँ मसिनो हुँदाखेरि चाहिँ यो चाहिँ सब्जी खान्छ। अनि यो जुन चाहिँ अहिले हाँगामा फुल लागेको छ यो चाहिँ बिउ हो है।
साथीहरू, पानी पर्यो भनेर चाहिँ हुँदैन, ठन्डा लाग्यो भनेर हुँदैन हो। गाई बाख्राले फेरि हो ठन्डा लाग्यो भनेर कहाँ भन्छ र। हेर्नुहोस् नि यस्तो शीत परिरहेछ, घाँस चाहिँ हेब्बी छ हाम्रो चाहिँ हो। यसो छ, काट्नु जानु भने उतापट्टि। र म चाहिँ यो बाटो सफा यहाँ सफा गर्दै यहाँ काटिदिनु पऱ्यो सोच्दैछु क्या एक बारी चाहिँ। ल हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है, यस्तो गाडी छ हेर्नुहोस् त अन्त है। सयपत्री फुल चाहिँ हेरिहाल्नुहोस्, अस्ति दसैँमा फुलेन, अहिले जस्तो फुलिरहेछ हो। र मैले यो धुप्पी खोपेर ओखली बनाएको यो डुर मौरीको डुर बनाएको। र यो दिवालीले गर्दा चाहिँ मैले यो फुल चाहिँ भुलेछु क्या, सबै मरेछ नि, सबै झारेको थियो, सबै मरेछ। यसरी भन्यो हेर्नुहोस् त अन्त यो फेरि कहाँ चढेको देख्नुभयो, सबै मरेछ फुलहरू। पानी माथि छतमा राखेको थिएँ नि त, त्यसले गर्दाखेरि डाङडुङै पानी नहालेको जस्तो भयो, सब फुलेरै मऱ्यो, पन्ता परेको थियो। यहाँनिर एकदम दिवाली दसैँ तिहार आएको जस्तो भयो हेर्नुहोस् त, फुल कस्तो फुलिरहेको छ, डल्लै फुल चाहिँ परैसम्म हो, भर्खर फुल्दैछ, आजभन्दा 4-5 दिन अगाडि फुलिदिएको भए। हेर्नुहोस् त कस्तो मजाले फुलिरहेछ, देख्नुभयो है, कस्तो फुलिरहेछ अन्त हो, ड्याम्मै फुलेको छ परैसम्म। तपाईँहरू कसैलाई यो फुल चाहियो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, देख्नुभयो कति चाहिँ रहेछ यहाँ सयपत्री, सयपत्री हेर्नुहोस्, सयपत्री डल्लै परैसम्म हो। यता हेर्नुहोस्, यता परैसम्म, अझै तल बारीको डिलतिर पनि छ हो। यो चाहिँ भर्खर फुल्न थालेको छ नि त, हेर्नुहोस् नि हो। अब भारी पनि पुग्यो हो। यसरी हेर्नुहोस् के के को चाहिँ घाँस काटेको छ हेर्नुहोस् त। हेर्नुहोस् यो निभाको घाँस हो, बाख्रा हो नेबारा, यो फलेतो हो, यिनीहरू सबै छासमिस गरेर चाहिँ एक भारी बनाएँ। अब चाहिँ लाग्दिनु लागेको।
साँझ पाखा भइसक्यो हो। म चाहिँ मौरीको डुड छेड्दैछु, धुप्पीको रुख ल्याएको थिएँ कि यसरी छेडेर चाहिँ मौरीको डुड बनाउनुपर्छ गाइस। हेरिहाल्नुहोस् है, देख्नुहुँदैछ है यसरी। अब यो अन्तिम अन्तिम पुगिसक्यो है, हिजोदेखि छेडेको र आज चाहिँ यसको अन्तिम पुग्यो। अब सक्नु आँट्यो छेडेर हो, हेरिहाल्नुहोस् है। यसरी छेड्नुपर्छ है गाइस। तपाईँहरूले पनि यसो मौरीको डुड यसरी छेडेर बनाउनु मन लाग्यो भने चाहिँ यसरी छेड्नुहोस् है। देख्नुभयो है, सक्यो है, सक्यो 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 सक्यो, अब सक्यो। तपाईँहरूले यसो छेड्दाखेरि चाहिँ यो वरिपरि यसरी पानी हाल्दै नै छेड्नुपर्छ है। हेर्नुहोस् है, नभए चाहिँ सबै डढ्छ नि, यो बडी डढ्छ है। र त्यस कारणले गर्दा चाहिँ यसरी यसो गर्दै छेड्नुभयो भने चाहिँ तपाईँको यहाँ उयसमा लाग्दैन हो। देख्नुभयो है, यसरी छेड्नुपर्छ। ल गुड नाइट सबैजनालाई हो। म चाहिँ यो बट्टाबट छेड्दैछु, हिजोदेखि छेडेको सक्नु आँट्यो, अब अन्तिम घडी आइपुगिसक्यो है। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है कमेन्टमा भनिदिनु होला र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनु हुन्छ आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई बाई।